स्टडी भिजा जापान अप्लाई गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ, कस्तो छ भिजा प्रोसेस, कतिको ह्यासलफुल छ भन्ने हजुरलाई लाग्छ भने केही कुरा आज स्टडी भिजामा चाहिने रिक्वायर्ड डकुमेन्टको बारेमा कुरा गरौँ। स्टडी भिजामा जापान अप्लाई गर्नको लागि हजुरले आफ्नो लास्ट एकाडेमिक डकुमेन्टहरूको ओरिजिनल डकुमेन्टहरू बुझाउनुपर्छ। भनेको हजुरले +2 पास गर्नुभएको छ भने +2को ट्रान्सक्रिप्ट र +2को क्यारेक्टर ओरिजिनल सबमिट गर्नुपर्ने हुन्छ। भने हजुरले जापानी ल्याङ्ग्वेज पढेको हुनु पर्यो, N5 level pass गर्नु भएको हुनु पर्यो, न्याट, जेएलपिटी, जेएफटी अथवा अरू कुनै जेएलसिटी पास गर्नु भए पनि हुन्छ, तर राम्रो चाहिँ हजुरले न्याट अथवा जेएलपिटी पास गर्नुभयो भने त्यो नै राम्रो हुन्छ। भने त्यस पछाडि हजुरलाई चाहिने आवश्यक डकुमेन्टमा वाडाले जारी गर्ने डकुमेन्टहरू छन्, relationship certificate, annual income certificate, tax clearance certificate, occupation certificate र बर्थ भेरिफिकेसन सर्टिफिकेट हजुरलाई चाहिन्छ। हजुरले पासपोर्ट बनाइसकेको हुनुपर्छ। त्यसै गरेर हजुरको यदि पढाइ +2 पास गरिसके पछाडि बिचको अवधि ग्याप अवधि छ भने त्यसमा हजुरले कुनै पनि कम्पनीमा काम गरिराख्नु भएको छ भने त्यो कम्पनीमा काम गरेको एक्सपिरियन्स सर्टिफिकेट पनि हजुरलाई चाहिन्छ। भने एप्लिकेसन फर्म केयरफुल्ली भरेको हुनुपर्छ, ह्यान्डल गरेको हुनुपर्छ, एसओपी आवश्यक पर्छ र धेरै टेक्निकल कुराहरू छन् जहाँ सानो सानो स्पेलिङ एरर भयो भने पनि जापानको सिओई एप्लिकेसन रिजेक्ट हुन सक्छ। सो जापान अप्लाई गर्नको लागि एकदमै सजिलो छ, तर गाह्रो पनि त्यति नै छ। यो कारण छ कि सानो ल्याप्सेसहरूले पनि हजुरको सिओई रिजेक्ट हुन सक्छ। एकपल्ट हजुरले अप्लाई गरिसक्नु भएको छ भने हजुरलाई थाहा होला, सबै जापानको अप्लाई गरे जति सिओई आएका छैनन् र सानो सानो मिस्टेकहरूले गर्दाखेरि थाउजन्ड्स अफ सिओईहरू पनि हरेक इन्टेकमा रिजेक्ट भइरहेका छन्। सो तपाईँ पनि एकदमै अनुभवी परामर्शदाता एडमिसन अफिसरबाट आफ्नो एप्लिकेसन ह्यान्डल गराउन चाहनुहुन्छ भने नारायणगोपाल चोक चक्रपथ रिङ रोडमा हामी छौँ। विगत 22 वर्षदेखि जापानमा स्टडी भिजाको काम गरेका छौँ भने हजुरलाई एकदमै सहज ढङ्गले, ह्यासल फ्री ढङ्गले डकुमेन्टेसन के के चाहिन्छ, कस्ता डकुमेन्ट चाहिन्छ, के के हुनुपर्छ, के हुनु पर्दैन, इन्कम कति चाहिन्छ, कस्ता कस्ता एररहरू भयो भने भोलि रिजेक्ट हुन सक्छ भन्ने बारे निःशुल्क परामर्श र गाइडेन्स हामी हजुरलाई प्रदान गर्नेछौँ। टुगेदर विथ this एकदमै उत्कृष्ट जापानका स्कुलहरू Tokyo, Osaka, Nagoya, Chiba, Sendai, Kyoto, Kobe जस्ता सिटीहरूमा अवस्थित स्कुलमा तपाईँका साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ र स्टडी भिजा अप्लाई गरेर आऊ भनिराख्नु भएको छ भने अप्रिल इन्टेक 2027को लागि यो एप्लिकेसन स्टार्ट गर्ने बेला भइसकेको छ। तपाईँले भाषा पढ्नु भएको छैन भने पनि हामी जिरो लेभलदेखि हजुरलाई अक्षरहरूबाट सिकाएर दिनमा 3 घन्टा राखेर क्लासहरू गराउनेछौँ। जापान रिटर्न सेन्सेहरूबाट, N2 pass गरेको सेन्सेहरूबाट तपाईँलाई क्लास गराउने भएको हुनाले पनि हजुरले एकदम उत्कृष्ट जापानी ल्याङ्ग्वेजको क्लास अनुभव गर्न पाउनुहुनेछ। धन्यवाद।